हाम्रो प्रतिबद्धता के छ भने हाम्रो स्थानीय तहमा 12 कक्षासम्म पूर्ण निःशुल्क शिक्षा, सबै स्थानीय तहमा कम्तीमा एक प्राविधिक धारको विद्यालय, सबै विद्यालयमा अनिवार्य कम्प्युटर शिक्षा, प्राविधिक बाल विकास शिक्षा र कार्यक्रमलाई गुणस्तरीय बनाउन प्राथमिकता, गरिबीको रेखामुनि रहेका वर्ग तथा समुदाय न्यूनतम एक घर एकजना प्रतिभाशाली विद्यार्थीलाई प्रत्येक वर्ष चिकित्साशास्त्र, एमबिबिएस र इन्जिनियर स्थापनामा त अध्ययन गर्ने छात्रवृत्ति, विद्यालय छात्राहरूलाई निःशुल्क सेनिटरी प्याड वितरण, सबै नागरिकलाई अनिवार्य तथा निःशुल्क स्वास्थ्य बिमा, हरेक वडा स्वास्थ्य चौकी निःशुल्क र गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा, सुनिश्चित बाल स्वास्थ्य र पोषण कार्यक्रम, प्रत्येक वडामा प्रस्तुति सेवा, निम्न आय भएका हरेक सुत्केरीलाई 3 महिनासम्म 3-3 हजारका मासिक भत्ता, स्थानीय महिला स्वास्थ्य स्वयंसेविका तथा प्रोत्साहन भत्ता र निःशुल्क क्यान्सर, मृगौला तथा मेरुदण्ड रोगीहरूलाई स्थानीय नागरिकलाई वार्षिक स्वास्थ्य भत्ता, प्रत्येक किशोरीलाई पाठेघर क्यान्सर विरुद्धको खोप, प्रत्येक स्थानीय तहमा न्यूनतम एक सुलभ औषधि पसलको व्यवस्था, कृषि उद्यमी स्थानीय योजना प्रथम प्राथमिकता, निर्यात कृषिजन्य उत्पादन प्राथमिकता र कृषि उत्पादनको सुरक्षित भण्डारको लागि चिस्यान भण्डार, एक वडा एक उत्पादनको आधार प्राथमिकता र कृषि वस्तु बजार व्यवस्था उचित मूल्य सुनिश्चित गर्ने र थोक तथा बजारको व्यवस्था र व्यवस्थापन, स्थलगत निरीक्षणको आधारमा व्यवसाय कृषि पन्छी लगायत अन्य कृषिजन्य व्यवसायलाई अनुदान, कृषि सहकारी मार्फत उन्नत बिउ बिजन उत्पादन प्रबन्ध र वितरण प्रोत्साहन, किसानको उब्जन बेच्ने सहकारीलाई अनुदान, सामूहिक खेती गर्ने समूहलाई अनुदान, सहज र सुपथ मूल्यमा कृषि मल र अत्याधुनिक कृषि औजारका लागि अनुदानको व्यवस्था, सामूहिक रूपमा स्तरको भूमिगत र लिफ्टिङ सिँचाइको उच्च प्राथमिकता र कृषि कार्यको विद्युत निःशुल्क अनुदान, किसानको खेत खेतमा बिजुली, उब्जाउ जमिन बाँझो नरहने व्यवस्था, प्राकृतिक प्रकोप तथा जङ्गली जनावर र किसानको बाली नाली क्षति भएमा प्राविधिक निरीक्षण गरी क्षतिपूर्तिको व्यवस्था, कृषि तथा बाली बिमा व्यवस्था, गाई भैँसी बाख्रा कृषि गर्भाधान सेवा पूर्ण रूपमा निःशुल्क, गाई भैँसी सुत्केरी भत्ता र उपभोग स्वामित्वमा खानेपानी आयोजना, एक घर एक धारा, स्थानीय करको दर परिमार्जन गरी 50% सम्म स्थानीय कर कटौती गरी न्यूनतम करको व्यवस्था गर्ने, रोजगारमूलक उद्योग स्थापना गर्ने, पूर्वाधार निर्माण सहयोग तथा 10 वर्षसम्म स्थानीय कर छुट गराइने र महिलाद्वारा सञ्चालित साना तथा लघु उद्योग व्यवस्था 12 वर्षसम्म स्थानीय करको छुट गराइने। सार्वजनिक निजी साझेदारी लक्षित गरी उद्यमी व्यवसाय प्रवर्धन, सामाजिक क्रीडा सङ्ग्रहमा युवाहरूलाई परिचालन गर्ने, आवश्यकता आधारमा स्थानीय तहको रङ्गशाला, कभर्ड हल, प्रत्येक वडामा खेल मैदान, प्रत्येक वडामा व्यायामशालाको निर्माण, स्थानीय प्रतिभाशाली खेलाडीलाई प्रशिक्षण र प्रोत्साहन, विदेशमा रहेका नेपाली कामदार युवाहरूलाई स्वदेश फर्कन र उनीहरूको सिप तथा दक्षताको आधारमा आफ्नै स्थानीय तहबाट उद्यम गर्नका लागि सहज वातावरण निर्माण गर्ने, सहुलियतमा ऋण प्रदान गर्ने र निश्चित समयको लागि करको छुट व्यवस्था गर्ने। चुनाव जितेको 6 महिनाभित्र विपन्न परिवारको परिचय गर्ने र 6 महिनाभित्र सबै स्थानीय तह ऐनहरूको निर्माण तथा परिमार्जन गर्ने, प्रत्येक घरमा बिजुली, एक पालिका एक स्वरोजगार तालिम केन्द्र स्थापना र तालिम प्राप्त युवाहरूलाई रोजगारको व्यवस्था गर्ने, सिप सिकेका युवाहरूलाई बिना धितो ऋण, सार्वजनिक स्थल तथा फ्री वाइफाई, विपन्न परिवारका लागि परिचय पत्र र सामूहिक पसल, सबै वडालाई सडक सञ्जालमा जोडिने, 12 महिना चल्ने कालोपत्रे ग्राभेल सडक खण्ड, नगर तथा गाउँपालिकाको प्रत्येक वडामा बाल उद्यान पार्क, स्थानीय प्रदेश र केन्द्रीय तहबाट सञ्चालन हुने योजनाहरूमा स्थानीय तहहरूलाई नै रोजगारीको प्राथमिकता दिने, महिला हिंसा, दाइजो प्रथा तथा बाल विवाहको अन्त्य गर्ने तथा महिला सशक्तिकरण प्राथमिक। आधारित संस्था संरक्षण आवश्यक आधारमा एक स्थानीय तह एक गौशाला, सबै प्रकारका ऐतिहासिक पुरातत्व र धार्मिक स्थान, पर्यटकीय क्षेत्र तथा संरचनाको संरक्षण गर्ने, स्थानीय तहका कला तथा संस्कृति संरक्षण, प्रवर्धन र करोडौँ ज्येष्ठ नागरिकलाई देशभित्रै निःशुल्क धार्मिक यात्राको व्यवस्था, सबै प्रकारका जाति छुवाछुत र भेदभावको पूर्ण रूपमा अन्त्य गर्ने, सबै ज्येष्ठ नागरिकहरूले प्राप्त सेवा सुविधा घर दैलोमा नै पुर्याइने व्यवस्था, प्रत्येक महिनाको एक पटक सबै ज्येष्ठ नागरिकहरूलाई घर दैलोमा नै आधारभूत स्वास्थ्य परीक्षणको व्यवस्था, सामुदायिक वनहरूलाई उपभोक्ताको आय आर्जन जोड्ने व्यवस्था गर्ने, भूमि तथा घरबारविहीन नागरिकलाई एकल तथा सामूहिक आवासको व्यवस्था, स्थानीय पर्यटन विकासलाई प्राथमिकता दिई होमस्टे सञ्चालनका लागि ऋण र तालिमको व्यवस्था।
समय सकिएको छ।